नमस्कार, नेसनल वर्ल्ड टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दहल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक साथै हर क्षेत्रका विषयवस्तुलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्ने गर्छौँ।
प्रतिनिधि सभाको मंगलबारको बैठकमा पनि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले अवरोध गरेको छ। प्रतिनिधि सभाको बैठकको सुरुवातमै नेकपा एमालेका सांसदहरूले अवरोध र नाराबाजी गरेका थिए। बैठक सुरु हुन साथ सधैँझैँ प्रतिपक्षी दल एमालेका सांसदले रोस्टम घेराउ गर्दै नाराबाजी गरेका थिए। मंगलबार दिउँसो 1 बजे बसेको बैठकमा सभामुख अग्नि प्रसाद सापकोटाले सदनको कारबाही सुरु भएको जानकारी गराउने बित्तिकै एमालेका सांसदहरूले सभामुखको आसन अगाडि पुगेर नाराबाजी गरे। सभामुख सापकोटाले पटक पटक सभाको बैठक सुचारू गर्न दिनका लागि आग्रह गरे तापनि एमाले सांसदहरूले अवरोध गर्न छाडेनन्।
मान्य सदस्यहरू, सभाको बैठकको नियमित अवरोधका कारण आम जनमानसमा संसदप्रति नै वितृष्णा हुन सक्नेतर्फ हामी सबै सचेत हुन जरुरी छ। मान्य सदस्यहरू, हामी सबैको रचनात्मक भूमिकाले नै संसदको प्रभावकारिता अभिवृद्धि हुन्छ भन्ने कुरामा म विश्वस्त छु र मान्य सदस्यहरूलाई पनि यस विषयमा मनन गर्न आग्रह गर्दछु।
सभामुखले संविधानको धारा 105 मा भएको व्यवस्था अनुसार अदालतमा विचाराधीन मुद्दाबारे संसदमा छलफल हुन नसक्ने स्मरण गराए। यस्तै उनले प्रतिनिधि सभा नियमावलीको नियमित 21 को ख, ग र घ मा भएको व्यवस्थाको पनि स्मरण गराउँदै सदन अघि बढाउन आग्रह गरेका थिए।
मान्य सदस्यहरू, मैले अघिल्ला बैठकहरूमा पनि भनेको छु, नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषयमाथि सङ्घीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गराउन चाहन्छु।
एमाले कारवाही गरेका 14 सांसदमाथिको कारवाहीको सूचना टाँस वा सदनमा जानकारी नगराई सभामुखले एमाले विभाजनमा सहयोगी भूमिका खेलेको भन्दै सदन अवरुद्ध गर्दै आएको छ। मंगलबारको बैठकमा पनि नाराबाजी सहित एमाले विरोध प्रदर्शन गरेको हो। एमालेको अवरोधका बीच सभामुख सापकोटाले कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन 2076-77 को प्रस्तुत गर्न समय दिए। एमाले सांसदहरूको नाराबाजी र विरोधका बीच प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रिय दलित आयोगको वार्षिक प्रगति प्रतिवेदन 2076-77 प्रतिनिधि सभामा पेश गरेका थिए।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन 2076-77 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
एमाले सांसदहरूले कालोधन चाहिँदैन, देश लुट्न पाइँदैन, संसदीय सर्वोच्चता कायम गर, पार्टी फुटाउने षड्यन्त्र चाहिँदैन, यथास्थितिमा संसद चल्दैन, गैर सांसदलाई प्रवेश निषेध गर, पदीय मर्यादा कायम गर लगायतका नारा लगाएका थिए।
प्रतिनिधि सभाको अर्को बैठक असोज 22 गते शुक्रबार दिउँसो 1 बजेका लागि तोकिएको छ।
दर्शकवृन्द, वर्षौंदेखि कुरा चलेको तर एकादेशको कथा जस्तै बनेको बागमती प्रदेशको मुकाम हेटौडाको सडक विस्तारको कुरा उठान गर्दैछौँ। हो, सर्वोच्चको फैसला पछि पनि विस्तार नभएको मकवानपुर जिल्लाको त्रिभुवन राजपथ र महेन्द्र राजमार्ग अन्तर्गत 25-25 मिटर सडक विस्तार सङ्घीय सरकारका कारण अलपत्र परेको छ। राजमार्गको दायाँ बायाँ 25-25 मिटरभित्रका घर टहरा भत्काउने बारे हेटौडामा दशकौंदेखि सङ्घीय सरकारले प्रयास अघि बढाए पनि यसको कार्यान्वयन हात्तीको देखाउने दाँत जस्तै बनिसकेको छ। सडक विभागबाट पटक पटक सूचना जारी गरे पनि घर टहरा नभत्काउँदा हेटौडाको मुख्य बजार क्षेत्रको सडक साँघुरोमै सीमित छ। हेटौडा बजार क्षेत्रका सडक कहिले ठुला बनाउला भनेर दिनगन्ती गरेर बसेका छन्। सूचना जारी भएपछि पनि व्यवसायीको आन्दोलन र घरधनीले सर्वोच्च अदालतमा मुद्दा दायर गर्दा हेटौडाको सडक विस्तार वर्षेनी रोकिएको छ। बागमती प्रदेशको राजधानी समेत रहेको हेटौडाका सडकमा सवारी साधनहरू खचाखच देखिन्छन्। सुन्दर नगरको छवि बनाएको हेटौडा नगर क्षेत्र दिनानुदिन कुरूप हुँदै गएको छ, जसको एकमात्र कारण हो बजार क्षेत्रको सडक विस्तारमा ढिला सुस्ती। सर्वोच्चको फैसलापछि पनि सडक विस्तार नभएको मकवानपुर जिल्लाको त्रिभुवन राजपथ र महेन्द्र राजमार्ग अन्तर्गत 25-25 मिटर सडक विस्तार गर्न सङ्घीय सरकारको कारण अलपत्र परेको छ। हेटौडा उपमहानगरले आफ्नो क्षेत्रमा सडक विस्तार गर्न तयार भए तापनि सङ्घीय सरकार र सम्बन्धित निकायले अल्झाउँदा काम हुन नसकेको भन्दै उपमहानगरले आक्रोश पोखेको छ।
अदालतको के के निर्णय भन्दा पनि त्यतातिर नजाउँ र स्वयं घरवालाले यो चाहिँ 25 मिटर सेन्टर ट्र्याकबाट 25 मिटर र 6 मिटर सेटब्याक हुने हुन्छ, 31 मिटरभित्र मैले यो संरचना बनाएको हो। त्यहाँ यो इलिगल हो, यो कानुन विपरीतै हो र यो चाहिँ नगरपालिकाले चाहेको र शिरपा सरकारले चाहेको बेला बिना मुआवजा म 1 रुपियाँ नलिकन भत्काउने खर्च पनि म आफैले बेहोर गरी भत्काइदिन्छु भनेको छ।
केही दिन अगाडि मात्र हेटौडा उपमहानगरपालिकामा पत्रकार सम्मेलन गरेर हेटौडा उपमहानगरका मेयर हरिबहादुर महतले सडक विस्तार नहुँदा बजार कुरूप भएको बताएका छन्। उनले अन्य सडकहरूमा सडक विस्तार भएर निर्माण भइसकेको अवस्थामा पनि बागमती प्रदेशको राजधानी हेटौडामा सडक विस्तार हुन नसक्नु दुखद भएको जिकिर गरेका छन्।
स्थानीय तहले अब हामी उहाँलाई पत्रचार गर्छौँ, पत्रचार गर्दा उहाँले भत्काउनु भएन भने के गर्ने? पुलिस प्रोटेक्सन चाहियो हामीलाई। फेरि अप्ठ्यारो के अलिक कन्ट्रोभर्सियल छ, यहाँनिर विरोधाभास कुराहरू छ। राष्ट्रिय राजमार्ग सङ्घीय सरकारको मातहतमा हुन्छ, उहाँहरूले काम गर्नुभएको छ, शिरपा सरकारलाई पनि भन्नुभएको छ, हेटौँडा के अरे हेटौँडा नगरपालिकाले पनि भन्नुभएको छ। त्यस कारण मैले आज यो चाहिँ के भने यो सबै कुराहरू मिडिया मार्फत चाहिँ यो राष्ट्रिय उसमै चाहिँ न्युज बनोस्, त्यसरी सङ्घीय सरकारको कुनै न कुनै प्रतिक्रिया त आउला। त्यसपछि अब हामीले स्थानीय तहमा छलफल गरेर किन कागज त उहाँले नगरपालिका गर्नुभएको छ।
कानुनी रूपमा नै सडक विस्तारको अधिकार पाए तापनि राजमार्गहरू सङ्घीय सरकारको माताहतमा रहेकाले हेटौडा उपमहानगरले हस्तक्षेप गर्न नसकेको भन्दै मेयर महतले उपमहानगरको नगरसभाले पास गरेको माइन्युट मन्त्रालय पुर्याउँदासम्म सडक विस्तार नभएको बरु सङ्घीय सरकारले हेटौडाको विकास अलपत्र पारेको आरोप लगाएका छन्। कानुनी अवरोध हटिसकेको, सहमति कबुलियती समेत गरिसकेको अवस्थामा बाटो भत्काउन रोक्नु कुनै तुक नभएको मेयर महतको भनाइ छ।
25 मिटर क्लियर हुनुपर्छ भन्ने जनमत अत्याधिक छ र यो चाहिँ नि गत 2 वर्ष अगाडि पनि नगरसभा मेयरभन्दा माथि कार्यपालिका हुन्छ, कार्यपालिका माथि नगरसभा हुन्छ, जसले कानुन सम्मत प्रदेश सरकार र सङ्घीय सरकारको कानुनसँग नबाज्ने गरी कानुन आफै निर्माण गर्न सक्छ। त्यो नगरसभाले पटक पटक निर्णय गरेर सर्वसम्मतले यो 25 मिटर क्लियर हुनु पर्यो भन्नको अर्थ के भने यहाँ नगरवासीहरूको यो जनमत हो, त्यो जनमतको आधारमा रहेर हामीले पहिला पनि 2 वर्ष अगाडि पनि हामी कार्यपालिका नगरसभाले निर्णय गरेर यथाशीघ्र यो 25 मिटरको बारेमा चाहिँ नि क्लियर होस् कि त राष्ट्रिय राजमार्ग अन्यत्रबाट तोकियोस् र बनाइयोस्, र होइन भने यो 25 मिटर क्लियर गरियोस् भनेर हामीले उही बेला पनि पत्रचार प्रधानमन्त्री कार्यालयमा गरेका थियौँ।
सडक डिभिजन हेटौडाले पटक पटक सूचना निकालेर भत्काउन खोज्दा पनि नसकेको हेटौडा बजार क्षेत्रमा पर्ने त्रिभुवन राजपथ र महेन्द्र राजमार्ग अन्तर्गत 25-25 मिटर दायाँ बायाँ भत्काउन उपमहानगरको नगरसभाले समेत पास गरिसकेको अवस्थामा समेत सडक चौडा भएको छैन। एसियन हाइवेको रूपमा त्रिभुवन राजपथ र महेन्द्र राजमार्गमा पर्ने हेटौडा उपमहानगरपालिका अन्तर्गत 278वटा घर भत्किने देखिएको छ। हेटौडा उपमहानगरपालिका 1मा 60, 2मा 48, 3मा 15, 4मा 52, 8मा 63 र 10 नम्बर वडामा 53वटा घर पर्ने देखिन्छ। सडक विस्तारमा पर्ने घर धनीले सडक विस्तार गर्न अनुमति दिइसकेको समेत मेयर महतको भनाइ छ।
हामीले कि त सङ्घीय सरकारले 25 मिटर क्लियर गरोस्, होइन भने स्थानीय तहलाई चाहिँ अधिकार प्रत्यार्जन गरेर हामी क्लियर गरिदिन्छौँ भनेर उहिले पत्रचार गरेको थियो। त्यसको सुनवाई भएन। आजभन्दा 2074 सालमा नेपाल सरकारले एउटा के निर्णय गरेको छ भनेदेखि 2074 सालमा यसलाई उठ्ने नोट गरौँ कि हेटौँडा बजार नभत्काउने, रातो माटेबाट हेटौँडाको राप्ती पुलको मुखसम्म राष्ट्रिय राजमार्ग निर्माण गर्ने मन्त्री परिषदको निर्णय भएको आज 5 वर्ष भयो, त्यो कार्यान्वयन भएको छैन।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सडक विभाग, सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँ, सडक विभाग हेटौडाले पटक पटक 15 दिने सूचना जारी गरे तापनि हेटौडाका राजनीतिज्ञ र व्यवसायीहरूको पहुँचले रोकिँदै आएको थियो। तत्कालीन समयमा सडक विभाग हेटौडाको सूचनामा महेन्द्र राजमार्गको धनसार पुलदेखि लोथरसम्म तथा त्रिभुवन राजपथको वीरगञ्ज भन्सारदेखि दामेचौरसम्म राजमार्ग र राजपथको दायाँ बायाँ 25-25 मिटर सडक सीमा अतिक्रमण क्षेत्र 15 दिनभित्र हटाउन आदेश दिएको थियो। तर शक्ति केन्द्रमा मकवानपुरका नेताहरूको पहुँच रोकिँदै थियो। यसमा महानगरले भत्काउन पहल सुरु गरेको हो।
श्रीपादको सरकार त्यतिखेर है, श्रीपादको सरकार र हेटौँडा नगरपालिकाले चाहेको बेला बिना मुआब्जा भत्काउन तयार छौँ, हामी एक पैसा लिँदैनौँ, आफ्नै लगानीले आफ्नै खर्चले यो भत्काउँछौँ आदेश दिएको बेला भनेर उहाँहरूले बकाइदा कागज हेटौँडाको बजारका सबै घरहरूले गर्नुभएको छ, जुन कागज पत्रकार साथीहरूको अगाडि यहाँ फाइलमा हामीले राखेका छौँ। त्यहाँ यो अब कि त सङ्घीय सरकारले चाहिँ यसलाई कार्यान्वयन गर्नु पर्यो, पूर्व पश्चिम राजमार्ग सबै 25 मिटर चाहिँ क्लियर हुने, हेटौँडा बजारमा चाहिँ क्लियर किन नहुने? त्यो पनि स्थानीय तहले पटक पटक यो कुरो चाहिँ नि नगरसभाको निर्णय, कार्यपालिकाको निर्णय प्रधानमन्त्री कार्यालयले लेखेको छ।
सडक डिभिजन कार्यालयले 2069 भदौ 15बाट पटक पटक सूचना जारी गर्दा समेत अटेर गरिएको भन्दै 15 दिनसम्ममा 25 मिटर क्षेत्रमा घरटरा भत्काउन आग्रह गरे तापनि हेटौडाका 25 मिटरमा पर्ने घरधनीले सर्वोच्चमा रिट हालेर रोकेपछि रिट विरुद्ध सर्वोच्चले 2076 कार्तिक 6 गते परमादेश समेत जारी गरेको थियो। कानुनी रूपमा नै सडक विस्तारको अधिकार पाए तापनि राजमार्गहरू सङ्घीय सरकारको मातहत रहेकाले हेटौडा उपमहानगरले हस्तक्षेप गर्न नसकेको भन्दै मेयर महतले उपमहानगरको नगरसभाले पास गरेको माइनोट मन्त्रालय पुर्याउँदा समेत सडक विस्तार नभएको, बरु सङ्घीय सरकारले हेटौडाको विकास अलपत्र पारेको आरोप लगाएका छन्। मेयर महतको भनाइलाई मान्ने हो भने सडक विस्तारमा भत्किने घरहरू भत्काउने सहमति भइसक्यो, घरभेटीहरू घर भत्काउन तयार छन्, डोजर एक्साभेटर बजारमा छरपष्ट पाइन्छन्, अनि 25 मिटर भत्काएर सडक ठुलो बनाउन केले रोक्यो? देखाउँछौँ केही क्षणको विश्राम पश्चात।
रिद्धि सिद्धिसँगको मजबुती युग युगसम्म हो। तराई पहाड हिमाल मजबुत पक्का यसको विशाल। रिद्धि सिद्धि सिमेन्ट ओपिसी बलियो हुन्छ निर्माण यो भएसी।
नयाँ वर्षको शुभ अवसरसँगै रिद्धि सिद्धि सिमेन्टसँग गर्नुहोस् आफ्नो नयाँ घरको शिलान्यास। यस शुभ कार्यको लागि हाम्रो तर्फबाट पाउनुहोस् एउटा सानो भेट, शिलान्यास पूजा सामग्री सेट। नयाँ सालको नयाँ सुरुवात, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
भित्राएको महिना दिन पनि पुगेको थिएन अघि।
जाने बेला भएकै थिएन। अस्ति मात्र त्यत्रो धुमधामले भित्राएका बिचरा।
त्यही त, राम्रो टिकाउ भनेर जुन पाइ त्यही कार्पेट दिएछ, अनि कहाँबाट हुन्छ त?
सावधान, तपाई पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
यही असोज 11 गते घोषणा हुने साक्षर बागमती प्रदेश अभियानलाई भव्यताका साथ सफल पारौं। साक्षर बागमती प्रदेशको सन्देशलाई क्षमतासँग जोडौं।
निरन्तर शिक्षाबाट सिप विकासको मार्ग खोजौँ। सार्वजनिक हितका लागि साक्षर बागमती प्रदेश अभियानको सचिवालय एवं सामाजिक विकास मन्त्रालय, बागमती प्रदेश, हेटौँडा। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। आजको कार्यक्रममा हामी हेटौँडाको सडक विस्तारको नालीबेली प्रस्तुत गरिरहेका छौँ। एसियन हाइवेको रूपमा त्रिभुवन राजपथ र महेन्द्र राजमार्गमा पर्ने हेटौँडा उपमहानगरपालिका अन्तर्गत 278वटा घर भत्किने देखिएको छ। हेटौँडा उपमहानगरपालिका 1मा 60, 2मा 48, 3मा 15, 4मा 52, 8मा 63 र 10 नम्बर वडामा 53वटा घर पर्ने देखिन्छ। यी घरहरू भत्काउनका लागि समेत सहमति जुटिसक्यो भन्छ हेटौँडा उपमहानगर। लामो समयदेखि अन्यल बनेको हेटौँडा बजार क्षेत्रको सडक विस्तारको काम एडिबीले करिब 35 दिनअघि सार्वजनिक सूचना जारी गरेसँगै पुनः चर्चामा आएको छ। एडिबीले सार्वजनिक गरेको सूचना प्रकाशित गर्दै हेटौँडाको बजार क्षेत्रसहित पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवन, बारा र मकवानपुरका विभिन्न क्षेत्रमा सडक विस्तारका लागि प्राकृतिक, भौतिक, जैविक, सामाजिक, सांस्कृतिक र आर्थिक प्रभावबारे सुझाव सङ्कलन गरेको थियो। तर पनि सडक विस्तार एकादेशको कथा भइरहेको छ।
पूर्व पश्चिम राजमार्गको स्तरोन्नति आयोजना अन्तर्गतको प्रस्तावित पथलैया हेटौँडा नारायणगढ सडक खण्ड विस्तारको काममा हेटौँडा बजार क्षेत्रमा विद्यमान विवाद मुख्य अवरोधका रूपमा देखिएको छ। यद्यपि सडक स्तरोन्नतिको कामलाई विभिन्न विकल्पका साथ अघि बढाउने तयारी गरिएको छ। एसियाली विकास बैंक एडिबीको सहयोगमा बाराको पथलैयादेखि चितवनको नारायणगढसम्मको सडक फराकिलो पार्न लागि हो। सोही क्रममा हेटौँडा बजार क्षेत्रमा देखिएको विवादलाई समाधान गर्न विभिन्न विकल्प तयार पार्दै योजना अघि बढाइएको हो। तत्कालीन क्षेत्रीय प्रशासक विनोद केसीले हेटौँडा बजार क्षेत्र सहितको सडक विस्तारको काम अघि बढाएका थिए। सडक विस्तार सुरु भए लगत्तै हेटौँडा बजार क्षेत्रका बासिन्दाले मुआब्जा बिना घर टहरा भत्काउन नमिल्ने भन्दै अदालतमा रिट निवेदन दायर गरेपछि सडक विस्तारको कार्य रोकिन पुगेको थियो। अदालतमा मुद्दा परेको केही समयमै क्षेत्रीय प्रशासक केसीको सरुवा भयो भने सडक विस्तारको काम पनि अनिश्चित बन्यो। लामो समयदेखि अन्यल बनेको हेटौँडा बजार क्षेत्रको सडक विस्तारको काम एडिबीले करिब 35 दिन अघि सार्वजनिक सूचना जारी गरेसँगै पुनः चर्चामा आएको छ। एडिबीले सार्वजनिक सूचना प्रकाशित गर्दै हेटौँडाको बजार क्षेत्रसहित पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवन, बारा र मकवानपुरका विभिन्न क्षेत्रमा सडक विस्तारका लागि प्राकृतिक, भौतिक, जैविक, सामाजिक, सांस्कृतिक र आर्थिक प्रभावबारे सुझाव सङ्कलन गरेको थियो। एडिबीले बाराको जितपुर सिमरा उपमहानगरपालिकाको 3वटा, मकवानपुरको हेटौँडा उपमहानगरपालिकाको 10वटा र मनहरी गाउँपालिकाको 4वटा, चितवनको राप्ती नगरपालिकाको 8वटा, खैरहनी नगरपालिकाको 4वटा, रत्नपुर नगरपालिकाको 6वटा र भरतपुर महानगरपालिकाको 2वटा ओडामा पर्ने प्रभावबारे सुझाव सङ्कलन गरेको थियो। सडक डिभिजन कार्यालय हेटौँडा प्रमुख इन्जिनियर खड्गलाल श्रेष्ठले 25 मिटर सडक विस्तार गर्ने सन्दर्भमा तत्काल कुनै सूचना जारी नगरेको बताउनु भएको छ। 2073 साल अगाडिबाट नै सडक विस्तार गर्ने भन्ने सूचना सार्वजनिक गरेको र 2076 सालमा पनि सार्वजनिक सूचना निकालेको उहाँको भनाइ छ। घरधनीहरूले सर्वोच्च अदालतमा रिट निवेदन उत्प्रेषण आदेश जारी गरेको र हालको अवस्थामा पनि मुद्दा चलिरहेको साथै निष्कर्ष आइ नसकेको उहाँको भनाइ छ।
यो 73 सालदेखि नै, 73 भन्दा अगाडिदेखि नै घर टहरा हटाउने, अतिक्रमण हटाउने भनेर राष्ट्रिय पत्र पत्रिकामा कार्यालयले सूचना निकाली सार्वजनिक जानकारी गराएको छ। यस सन्दर्भमा अहिले 76 सालमा पनि यस कार्यालयबाट सूचना जारी गरेको छ, सार्वजनिक सूचना जारी गरेको छ। सो सम्बन्धमा सम्बन्धित व्यक्तिहरू जसले असर पर्यो भन्ने लागेको छ उहाँहरूले चाहिँ सम्मानित सर्वोच्च अदालत, उच्च अदालत लगायतमा रिट निवेदन उत्प्रेषण आदेश जारी गर्न चाहिँ मुद्दा चलिरहेको अवस्था छ। सो सम्बन्धमा अन्तिम किनारा अहिलेसम्म लागेको छैन।
कतिपय मुद्दाहरूको अहिले पनि हामीले जवाफ छ। आज मात्रै पनि हामी पेशीमा समावेश छन्, हाम्रो स्टाफहरू यही छन्। तत्कालै हामीले त्यस्तो सूचना चाहिँ, तर अतिक्रमणहरू चाहिँ हटाउन होइन, हामी चाहिँ अब प्रचलित नियम कानुनभित्र बसेर त्यसलाई हटाउने प्रक्रियामै छौँ।
बजार क्षेत्रमा भएका घर टहराको सन्दर्भमा अदालतले अन्तिम फैसला गर्ने प्रमुख इन्जिनियर श्रेष्ठको दाबी छ। क्षतिपूर्ति दिने वा नदिने भन्ने विषय टुङ्गो लागेपछि अतिक्रमण भएका घर टहरा जग्गाहरू भत्काएर सडक विस्तार गर्ने प्रक्रिया अगाडि बढाउने उहाँको भनाइ छ। पथलैया हेटौँडा नारायणघाट सडक खण्डको स्तर उन्नति कार्य र सडक विभाग आयोजना निर्देशनालय एडिबी वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी सार्वजनिक सूचना जारी गरेको विषयमा विभिन्न कुराहरू आए तापनि हाल सडक डिभिजन कार्यालय हेटौँडाले 2076कै सूचनालाई निरन्तरता दिएको र हाल कुनै पनि सूचना जारी नगरेको उहाँको भनाइ छ।
बजारको घर टहराको सम्बन्धमा अब त्यसमा अदालतले अन्तिम फैसला गर्ला र वास्तविक अब क्षतिपूर्ति दिएर अथवा नदिएर भन्ने कुराको यकिन भइसकेपछि र अतिक्रमित जग्गाहरू घर टहराहरू हामी त्यसमा भत्काउने प्रक्रियामा जान्छौँ। हाल अहिले जुन इस्युहरू उठिरहेछन् यो चाहिँ पथलैया हेटौँडा नारायणघाट सडक खण्डको स्तर उन्नति कार्य हो। सडक विभाग आयोजना निर्देशनालय एडिबीबाट चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी सार्वजनिक सूचना जारी गरेको सन्दर्भमा यो कुराहरू उठिरहेको छ। यस कार्यालयले हाल चाहिँ अहिले चाहिँ त्यस्तो कुनै सूचना जारी गरेको छैन। त्यो 76 सालकै निरन्तरता हो हामीले गरेको।
यसैबीच प्रदेश सरकारले कर्रा सामरी पुल र बुद्धचोक हेटौँडा अस्पताल सडक खण्ड 16-16 मिटर कायम गर्ने गरी सङ्घमा सिफारिस गरेको थियो। खुलिसकेको बाइपासको ट्र्याकलाई राष्ट्रिय राजमार्ग बनाउने प्रदेश सरकारको निर्णय थियो। नगरको मुख्य बजार क्षेत्रभन्दा बाहिरकाहरू यो निर्णयप्रति असन्तुष्ट थिए। हेटौँडामा पछिल्लो समयमा बसाइसरी आउनेको संख्या ठूलो छ। तराई र अन्य जिल्लाबाट यहाँ बसाई आउनेहरू बढ्दै गर्दा कायम भएको सडकलाई खुम्च्याउने कामले सहरलाई कुरूप बनाउने स्थानीयले तर्क गर्छन्।
सडक विभागले हामीले अहिले केही जारी गरेका छैनौँ, नगरपालिकाको मेयरज्यूले भन्नुहुन्छ म भत्काएरै छोड्छु। यो भत्काउने के को लागि? विकास भन्नुहुन्छ तपाईँ। हामी जस्तो यहाँ हजारौँ व्यापारी, हजारौँ घरधनी हामी यहाँ विनाशको कागारमा, हामी विनाशमा उभिरहेछौँ, विनाश हुनेमा कगारोमा उभिरहेछौँ र तपाईँले विकास गर्नुहुन्छ भन्नुहुन्छ। विकास तपाईँले कसको लागि गर्दै हुनुहुन्छ? विकास आफ्नै लागि गर्दै हुनुहुन्छ कि विकास देशवासी र हामी जनताको लागि गर्दै हुनुहुन्छ भन्ने कुरा पनि म उहाँलाई प्रश्न गर्न चाहन्छु। र रह्यो कुरा यो सहर भनेको मकवानपुर जिल्ला हेटौँडा सहर भनेको तपाईँको 2011 सालमा यहाँ बसेको सहर हो। 2016 2026 सालमा नगरपालिका आएको हो र 2000 तपाईँको 31 सालमा सडक ऐन आयो र 2033-34 आएर तपाईँलाई नापी आयो। यो सहर त तपाईँको यो सडक ऐन, यो सडक र यो नापीहरू आउनुभन्दा पहिले बसिसकेको थियो। यदि यो राजमार्ग थियो भने हामीलाई यहाँ सहर बसाइदिन किन तपाईँले मद्दत गर्नुभयो?
सडकको सिमाना खुम्च्याउने गरी भएको सिफारिसले बजार क्षेत्रमा जामको समस्या अझ बढाउने उनीहरूको तर्क छ। हेटौँडा बजार क्षेत्रको राजमार्ग सार्ने विषय जहिले राजनैतिक विषय बन्दै आएको छ। 2074 कार्तिकको संसदीय चुनाव अघि पूर्व पश्चिम राजमार्ग र त्रिभुवन राजपथको रुट परिवर्तन गरेर हेटौँडा बजार छल्ने निर्णय भएको प्रचार भएको थियो। त्यसअघि बजारका सडकका दुवैतर्फ 25-25 मिटरमा रहेको भौतिक संरचना हटाउने गरी डोजर चलाउँदा आन्दोलन पनि भयो, तर स्थानीय चुनावसँगै सडक विस्तार रोकिएको थियो। डिभिजन सडक कार्यालय हेटौँडाले राजमार्ग विस्तार अघि बढाउने सूचना पनि निकालेको थियो।
दर्शकवृन्द, मुलुकका अन्य सहरको तुलनामा हेटौँडा बागमती प्रदेशको राजधानी भए पनि कुरूप देखिन्छ। हेटौँडाको मुख्य बजार क्षेत्रको सडक साँघुरो, ट्राफिक व्यवस्थापनमा समस्या र जथाभावी फुटपाथका कारण बजारको अवस्था अस्तव्यस्त अनि बेहाल छ। हेटौँडाको यस्तो बेहाल अवस्थाको एउटै कारण हो सडक विस्तार। हेटौँडाको सडक विस्तारको विषयमा के भन्छन् त आम सर्वसाधारण? सहकर्मी विनोद सापकोटा र विकेश चौलागाईले हेटौँडाका विभिन्न क्षेत्रका स्थानीयलाई सोध्नु भएको छ। आजको जनबोली।
भोट आउने बेला भत्काउने भन्छ, रोक्छ, अनि त्यहाँबाट भत्काउने भई रोकिदिन्छ। यस्तो बिजोग बनाइदिएछ, बजार सबै सफा गर्न पर्यो। यो यस्तो बिजोग भइरहेछ हाम्रोमा, हाम्रो घर सबै भत्काएर बिजोग गरिदिएछ। यस्तो फोहोर हेर्नु त यो राप्ती रोड कस्तो भएको छ, सबै ठाउँमा सबै हाम्रो यो सुधार भएन, यो बिजोग बनाइदिएछ, यो सबै सफा गर्नुपर्छ।
अनि हाम्रो चाहिँ यहाँ जबरजस्ती 2 दिन म्याद दिएर भत्काइयो घर टहराहरू सबै, हाम्रो बस्ने ठाउँ नै थिएन अनि जबरजस्ती भत्काइयो। अनि त्यसै क्रममा बजार भत्किने क्रममा बजार चाहिँ भत्किएन, रोक्या रोक्यै भयो। हाम्रो चाहिँ बिचल्ली छ।
यो राप्ती रोड मेन रोड यही छेउछाउको मात्र घर जग्गा मात्र विकास हुने, यसकै दायाँ बायाँको अलिअलि मान्छे मात्र विकास हुने, यो कहाँसम्मको जाँच हो? त्यहाँको मान्छेहरूलाई चाहिँ विकास चाहिएको छैन।
मैले उच्च अदालतमा मुद्दा पनि हालेको छु।
फैसला भयो,
फैसला भइसकेको, फैसलाबाट चाहिँ नि अब सर्वोच्चको आदेश अनुसारले निर्णय गर्ने भनेर फैसला गरिदिनु भयो सर्वोच्चबाट, त्यो उच्चबाट।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। भोलि पुनः नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।